जापानमा नेपालको ब्याचलर पास गरेर वर्किङमा छिर्दा राम्रो हुन्छ कि एसएसडब्लुबाट छिर्दा राम्रो हुन्छ कि स्टुडेन्ट भिजामा छिर्दा राम्रो हुन्छ? यो तीनवटा विषयमा जापानमा कुन भिजामा आउन सोच्दै हुनुहुन्छ तपाईँ र कुन भिजामा आउन उचित भनेर तपाईँको आफन्तहरूले, आफ्नो मान्छेहरूले अथवा चिने बुझेको मान्छेहरूले चाहिँ तपाईँलाई रेकमेन्ड गरेको छ त यसको बारेमा सुरुमा सरसर्ती बुझौँ है त। सुरुमा बुझौँ ब्याचलर पास। ब्याचलर पास गरेर जापानमा आउने भिजा भनेको चाहिँ गिजिचु जिम्मुन्चिस्की कोक्साई गेमु भन्ने भिजा हुन्छ जापानिजमा भन्नुपर्दा। कस्तो मान्छे यो भिजाबाट जापानमा छिर्न सक्छ भन्दाखेरि चाहिँ नेपालमा ब्याचलर पास गरेको मान्छे जापानमा छिर्न सक्छ र नेपालमा पढेको आफ्नो पढाइ बमोजिमको जापानमा चाहिँ आफूले काम गर्ने विधा चुज गरेर चाहिँ त्यस्तै खालको फिल्डमा रहेर काम गर्न सकिन्छ। यो भनेको सिमिल्यारिटी के छ भने जापानमा क्याम्पस पढेको मान्छे अथवा चाहिँ युनिभर्सिटी पढेको मान्छे र नेपालमा ब्याचलर पढेको मान्छेहरूको भिजा स्ट्याटस चाहिँ एउटै एउटै हुन्छ, तर काम गर्ने भित्री कुराहरू भने फरक हुन जान्छ। फाइदा यिनीहरू बिचको के हुन्छ भन्दा एउटा डिपेन्डेन्टलाई ल्याउन पाइन्छ। अब कुरा गरौँ एसएसडब्लुको बारेमा। एसएसडब्लु भनेको चाहिँ जापानमा चाहिँ कामदारको अभावलाई परिपूर्ति गर्नको लागि 5 वर्षसम्मको लागि चाहिँ तपाईँहरूलाई अग्रिमेन्ट गरेर ल 5 वर्षसम्मको लागि चाहिँ जापानमा काम गर्न आइज है, जस्तो अब बुढाबुढीहरूको स्याहार सुसार गर्ने अथवा चाहिँ एग्रिकल्चरतिर गर्ने अथवा चाहिँ गाडी सम्बन्धी कामहरू गर्ने लगायतको बिल्डिङ कन्स्ट्रक्सनहरू सम्बन्धी कामहरू, यिनीहरू लगायतको कामहरू गर्नको लागि चाहिँ मान्छेको आवश्यकता परिपूर्ति गर्नको लागि चाहिँ दिइने भिजा हो। अब अर्को भनेको स्टुडेन्ट भिजा। स्टुडेन्ट भिजा भनेको जापानमा पढ्न आउने भिजा हो। पढ्न आउने मतलब त्यसलाई अरू काम त गर्न त अहिले त सख्त कडाइ छ, पैसा कमाउनु त यसमा त सपना नै हुँदैन, नझुट नबोलिकन भन्नुपर्दा। सो आज सुरुमै बोलिहालौँ अब वर्किङ भिजाको बारेमा। ब्याचलर पासबाट वर्किङमा जापानमा आउँदाको फाइदा बेफाइदाको बारेमा आज यो भिडियोमा कुरा गरौँला। सुरुमा अब फाइदा हेर्ने र बेफाइदा हेर्ने कुरा भन्दा पनि एसएसडब्लु र वर्किङ भिजालाई एकैपटक हेरौँ नि त। एसएसडब्लु र वर्किङ भिजा के हो त यो दुईवटा? अब वर्किङ भिजा ब्याचलर पासबाट जापानमा आउनुभयो भने तपाईँसँग भाषा हुँदैन र जापानको कम्पनीमा अहिले हाल देखिएको समस्याहरू के छ भने नेपालबाट चाहिँ कन्सल्टेन्सीहरूले जापानमा चाहिँ छिराइदिन्छन्, तर कस्तो कस्तो कम्पनी थाहा पनि हुँदैन। कोही जापानमा आएर कोठा पनि छैन, बस्ने ठाउँ पनि छैन, कम्पनीमा काम कहिले लगाइदिने हो, कम्पनी कहाँ थाहा नै छैन, तर जापान चाहिँ छिरे, यो हालको अवस्था, यो अवस्था पनि छ। र जापान छिरिसके पछाडि ब्याचलर पास भनेपछि जनतामा इन्टरभ्यू पास भयो जसो तसो, तर जापानमा आएर बोल्ने क्षमता छैन उहाँहरूको, जसले गर्दा चाहिँ अल्पत्र हुनुहुन्छ। अनि जापानमा ठेट्ना बोकेर हिँड्ने हुन्छन् पत्रकार बनाउँदाहरू, उनीहरूसँग गएर यसो फोन सोन गरेर रुवाबासी गरिदिएपछि उनीहरूले चाहिँ भिडियो बनाइदिन्छन् अनि कता कताबाट के के हुन्छ, यो अवस्था छ अहिले जापानमा होइन। र एसएसडब्लु भनेको चाहिँ अगाडि मैले भनिहालेँ, कम्पनीहरू फिक्स हुन्छ, उस्तै पऱ्यो भने एयरपोर्टसम्म कम्पनी नै लिन जान्छ, तपाईँलाई कोठाहरूको व्यवस्था पनि लगभग लगभग गरिदिएको हुन्छ, गरिदिएको छैन भने पनि कम्पनीलाई भन्यो भने लगभग फिल्ड नै फरक हुने हुनाले चाहिँ अलिकति प्रायोरिटी चाहिँ एसएसडब्लुमा बढी हुन्छ। अब यिनीहरूको कम्पेरिजन गर्दाखेरि चाहिँ जस्ट एउटा ब्याचलर पास ल्यायो भने चाहिँ डिपेन्डेन्ट ल्याउन पाउँछ, अनि भोलि बिहान फर्दर लङ टर्म जापान बस्यो भने पिआर एप्लाई गर्न पाउँछ, बस त्यति हो। अनि अर्को एसएसडब्लुमा चाहिँ 5 वर्ष पछाडि चाहिँ आफ्नो देश फर्किनुपर्छ, बेफाइदा यति नै हो, अनि डिपेन्डेन्ट ल्याउन पाइँदैन है। अब यो दुईवटा बिच कम्पेयर गर्दा तपाईँ ब्याचलर पासमा आउन सोचिराख्नु भएको छ भने यो दुईवटा भिजामा एउटा रोज भन्दाखेरि चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ एसएसडब्लु रोज्न एकदमै रेकमेन्ड गर्छु है। 100मा 99.9% चाहिँ मैले एसएसडब्लु भिजा रोज्नुहोस् भन्छु है, किनभने मैले ब्याचलर पासमा जापान छिरेर फाइदा मैले देख्दिनँ है, किनभने मेन प्रब्लम भनेको ल्याङ्ग्वेज हुन्छ है। अनि तपाईँको जस्तो अब जापानमा छिरिसकेपछि तपाईँको अग्रिमेन्ट साइन कस्तो भएको हुन्छ, तपाईँको पिरियड के हुन्छ, अब भिजाको डामाडोल हुन्छ होइन, अब भिजा अर्को पटक आउने हो कि होइन प्रब्लम पनि हुन्छ, धेरै किसिमको नायामीहरू हुन्छ होइन। फाइदा यति एउटा मात्र देख्छु कि ब्याचलर पासमा मैले जस्ट फ्युचरमा पिआर एप्लाई गर्न मिल्छ अनि कम्पनीहरू चेन्ज गर्न भटङटक पाइन्छ। अब एसएसडब्लुमा पनि काम मन परेन भने कम्पनी चेन्ज गर्नुभन्दा पनि एउटै खालको कम्पनी अर्को ठाउँमा जान चाहिँ सम्भव चाहिँ छ फेरि होइन, नभएको चाहिँ होइन, त्यो फिल्ड अनुसार पनि हुन्छ होइन, त्यो त अब पछाडि फेरि डिस्कस गरौँला। त्यसो हुनाले चाहिँ एसएसडब्लुमा ब्याचलर पास भन्दा एसएसडब्लु आउन मैले रिकमेन्ड गर्ने एकदमै बलियो र एउटा मात्र कारण भनेको ल्याङ्ग्वेज हो। किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ जापानमा छिरिसके पछाडि चाहिँ मान्छेको अब कोही केयाकोहरू होइन, अग्रिमेन्टहरू के भइरहेको हुन्छ उनीहरूलाई थाहा हुँदैन, केही कुरा पढ्न सक्दैन, कम्पनीले तपाईँलाई चाहिँ काम पेलाइराखेको हुन्छ होइन, फुल टाइम ओभर टाइम होइन, ओभर टाइम वर्क गराइरहेको हुन्छ, तपाईँलाई थाहा हुँदैन।
उनीहरूले तपाईँलाई पेलाइरहेको हुन्छ, कहिले पाए काममा बोलाउँछ, उस्तै पनि कम्पनी नै फिक्स हुँदैन। तपाईँलाई कम्पनी छोड्न मन लागे पनि कता जाने कसलाई हारगुहार गर्ने थाहा हुँदैन। जापानमा म्याक्सिमम् यहीँ ब्याचलर र क्याम्पस पास गरेको मान्छेहरूले पनि कम्पनी छोड्न तछाड मछाड छ, तर कम्पनी पाउनु भएको अवस्था छैन भने तपाईँ नेपालबाट आएको जसलाई कि N4 लेभलको भाषा पनि छैन, तपाईँले भोलि बिहान चाहिँ कसरी कम्पनी चेन्ज गर्नुहुन्छ, कसलाई हारगुहार गर्नुहुन्छ होइन? उही नेपाली छ नि यताउता तिनी ठेट्ना बोकेकोहरू यताउता जाने पैसा दिने, त्यो नै एउटा बेस्ट हुन्छ। अब पैसा कति कमाउनु भएको हुन्छ र उनीहरूलाई पेल्नको लागि होइन। अब कुरा नलुकाई भन्नुपर्दाखेरि चाहिँ ब्याचलर पासमा नआउनुहोस् है। ब्याचलर पास गरेर जापानमा वर्किङमा चाहिँ आउँदै हुनुहुन्छ भने N3 अथवा चाहिँ N2 लेभलको भाषा छ भने मात्र, होइन भने चाहिँ सपनामा पनि नदेख्नु होला यो कुराहरू। अब एसएसडब्लुमा आए पछाडि चाहिँ किन फाइदा हुन्छ भने 5 वर्षको भिजा तपाईँले बिस्तारै पाउनुहुन्छ। जापान छिरिसकेपछि तपाईँको भिजा रिन्यू हुँदै जान्छ र 5 वर्षसम्म टोटलमा तपाईँ जापान बस्न पाउनुहुन्छ। कुनै पनि एउटा फिल्ड चुज गरेर आउनुहोस् र जापानमा 5 वर्ष पछिसके पछाडि चाहिँ तपाईँले आरुतेदो भाषा बनाउनु भयो भने एसएसडब्लु तोक्तेगिनो निगो भन्ने अर्को छ, त्यतातिर सपना नदेख्नुहोस्। म तपाईँलाई झुटो आश्वासन दिँदिनँ, एकदमै स्ट्रिक्ट छ, गाह्रो छ, एकदमै कमै मान्छे त्यता छिर्न सक्छ होइन, छिर्नै सक्दैन होइन, कमै मान्छे छिर्न सक्छ र त्यो लेभलको भाषा बनाउनको लागि गाह्रै हुन्छ। त्यसो हुनाले चाहिँ जापानमा एसएसडब्लुमा छिरिसके पछाडि तपाईँले 2 वर्ष 3 वर्षभित्रमा चाहिँ N2सम्म पास गर्नुभयो भने तपाईँले त्यही नेपालको ब्याचलर पासको थ्रुबाट चाहिँ वर्किङ लगाउन सक्नुहुन्छ र त्यस पछाडि डिपेन्डेन्ट बोलाउन सक्नुहुन्छ 5-6 वर्ष पछाडि। स्टुडेन्टमा आयो भने पनि टाइम लाग्ने यति नै हो है, तर स्टुडेन्टमा आएर खर्च हुन्छ, एसएसडब्लुमा आएर कमाइ हुन्छ। त्यही भएर चाहिँ स्टुडेन्टको कुरा त कुरै गर्नु परेन। स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने त अलिकति सोच्नु नै छ है, पढाइ बाहेक अरू विषयको बारेमा चाहिँ सोचेर पनि नआउनु होला है। त्यसो हुनाले चाहिँ अब कुरा गरौँ कस्टको हिसाबले हेरौँ। अब एसएसडब्लुमा कस्ट हेरौँ भने तपाईँको 3 देखि 5 लाखमा तपाईँ जापान छिर्न सक्नुहुन्छ भने गिजिङको ब्याचलर पासको भिजामा चाहिँ 12 देखि 15, 17, 18, 20 लाखसम्म लाग्छ अरे। अब यहीँ हेर्नुहोस् कति फरक भयो। तपाईँ 5 लाखमा जापान आएर 5 वर्ष पछाडि सेम अहिले 15 लाख तिरेर आउने कम्पनीमा अथवा आउने भिजामा आउनु चाहनुहुन्छ कि अहिले नै 15 लाख तिरेर 20 लाख तिरेर यही लठरपठर आएर भरोसा नै नभएको कम्पनीमा आएर काम गर्न खोज्नुहुन्छ, काम चाहनुहुन्छ। त्यसो हुनाले चाहिँ डिपेन्डेन्टमा आफ्नो बुढाबुढीहरूलाई ल्याउने मात्र एउटा मेन प्रायोरिटी नभएर चाहिँ फ्युचर बनाउनको लागि आउने प्रायोरिटीले सोच्नुभयो भने चाहिँ जापानमा बसाइ राम्रो छ। तर वात्तै हावाको तालमा ब्याचलर पास भन्दै कन्सल्टेन्सीलाई 15-20 मा चाहिँ लु भनेर दिनुहुन्छ भने चाहिँ हाम्रो भन्नु केही छैन, राम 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 भन्ने हो। त्यो भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, बचाउन सकिन्न भने जस्तै हालत हो है। अब म चाहिँ कुरो लुकाएर बोल्दिनँ होइन, म कापीमा लेखेर बोल्ने टाइपको मान्छे पनि होइन। जे देखाएको छु, जे सुनेको छु, जे अध्ययनले मेरोले भेटेको छ म त्यही बोल्ने हो। अब बनावटी कुरा गर्न आउँदैन, तितो सत्य यही नै हो। त्यसो हुनाले चाहिँ तपाईँ एसएसडब्लु भिजामा आउनुहोस्, उस्तै पऱ्यो भने एसएसडब्लु ल्याउने कम्पनीहरूले तपाईँलाई फ्रीमै ल्याउने कम्पनीहरू पनि छ होइन। नर्मल एसएसडब्लु भिजा त फ्री नै हो, तर के गर्नु त अब यताउता गएर पैसा लिन्छन् 3 देखि 5 लाखसम्म कति लिन्छन् होइन। लकी हुनुहुन्छ भने फ्रीमा जापान छिर्ने अवसर पनि मिल्न सक्छ। भिडियो एकदमै लामो भयो किनभने यो एकदमै इम्पोर्टेन्ट भिडियो छ। नेपालीहरूको भविष्य जापानमा आएर नबिग्रियोस्, त्यही भएर म यो भिडियो बनाइराखेको छु। हामीले भोलि बिहान कसैलाई ल न दाइ म डिप्रेसमा गएँ भन्ने खालको कुराहरू सुन्न चाहिँ मन हुँदैन, त्यही भएर चाहिँ राम्रोसँग अध्ययन गर्नुहोस्। त्यसो भने चाहिँ जति ब्याचलर पासले जापानमा आउनुहुन्छ खुरुखुरु एसएसडब्लुमा आउनुहोस्। 5 वर्षसम्म जनतन तपाईँले भाषा बनाउँदै थोरै थोरै ऋणको ब्याज तिर्दै अथवा चाहिँ ऋणै तिर्न पनि सफल हुनुहुन्छ तपाईँ, त्यत्रो ऋण लाग्दैन एसएसडब्लुमा आउन। गरे पछाडि चाहिँ तपाईँले फेरि जुन नेपालको ब्याचलर पास थियो त्यस पछाडि आफै कम्पनी खोजेर आफै नै गरेर जापानको कुरा सब बुझेर चाहिँ तपाईँको लागत पनि कम हुने भयो होइन, अनि भाषा पनि बन्ने भयो र त्यस पछाडि राम्रो खालको कम्पनीमा मजाले बोस भएर काम गर्न सक्नुहुन्छ अथवा चाहिँ माथिल्लै लेभलमा गएर तपाईँले काम गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै राइट अथवा चाहिँ बेस्ट लाग्छ मलाई। तपाईँको विचार र तपाईँ के भिजामा आउने त्यो तपाईँको कुरा है, म यहाँ तपाईँहरूको लागि सिकाउन आएको होइन। तर म भन्छु स्टुडेन्ट र वर्किङमा आउँदाखेरि चाहिँ अलिकति धेरै नै सोचेर पैसा लगानी गर्नु होला, होइन भने डुब्ने चान्सेसहरू अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ 85% भन्दा माथि मैले देख्छु है त। यस्तै भिडियोको लागि मलाई सपोर्ट गर्दै गर्नु होला, फलो गर्न पनि नबिर्सिनुहोस्, तल मेन्सन गरेको आइडीलाई पनि फलो गर्नु होला। Thank you.